सारा पाठशालाको आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज यस भिडियोमा हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयलाई 2081/02/25 गते सोधिएको यही वर्षको जेठ 25 गते भएको 81 सालकै जेठ 25 गते भएको परीक्षामा सोधिएका गणित अन्तर्गतका 4 प्रश्नहरूको सोलुसन हामी यस भिडियोमा हेर्नेछौँ। जुन परीक्षाको रिजल्ट अहिलेसम्म आएको छैन, परीक्षा आइसक्यो, रिजल्ट आएको छैन, लोकसेवाले रिजल्ट दिन सकेका छैन। तपाईहरूमध्ये कतिले यसको एन्सर लेखेर छोड्नु पनि भयो होला, तर अब यस किसिमका क्वेसन चाहिँ अब अर्को एक्जाम आइसक्यो, त्यसको लागि पनि महत्त्वपूर्ण भएको कारणले यसलाई म यस भिडियोमा गर्न गइरहेको छु। मैले चारवटा question, question number 8, question number 9, question number 10 यहाँ नेपाली इङ्ग्लिसमै छ, क्वेसन पेपरै राखिदिएको छु र यता चाहिँ मैले यो क्वेसनलाई अङ्ग्रेजीमा मात्र राखेको छु। म नेपालीमा एक्सप्लेन गर्ने हुनाले गर्न चाहिँ मैले अङ्ग्रेजीमै गर्छु, किनकि अङ्ग्रेजीमा लेखेर नेपालीमा एक्सप्लेन गर्दाखेरि दुइटै मिडियमलाई एकैचोटि काम गर्छ भन्ने मलाई लाग्छ। सोलुसन क्वेसन यो युनिटरी मेथडबाट छ। Two taps A and B can fill an empty tank in 30 hours and 50 hours respectively. The both were turned on to fill the tank, but tap A was turned off after some time and tap B took 12 hours to fill the tank. After how much time was tap A turned off? Find out भनेको छ। यसलाई चाहिँ हामीले ए र बी दुईजनाले काम गर्ने छन्, यसमा त समस्या छैन। अब यसलाई चाहिँ हामीले काम चाहिँ कसरी डिभाइड भयो भन्ने चाहिँ थाहा पाउनु पर्यो। यहाँ काम दुईटा स्टेपमा काम भएको छ। एउटा भनेको ए प्लस बी दुईटै ट्याप मिलेर काम भएको छ, कति टाइम भएको छ हामीलाई थाहा छैन। अर्को भनेको चाहिँ after some time but tap A was turn off after some times भनेको छ। एले काम नछोडुन्जेलसम्म एबी दुइटैले काम गरे, कति दिन गरे हामीलाई थाहा छैन। सम टाइम भनेपछि यसलाई हामी एक्स डेज लेट गर्नु पर्यो। एले काम छोडेपछि अब बीले बाँकी काम गर्यो, and tap B take 12 hour to fill the tank. एले काम छोडिसकेपछि बीलाई कति टाइम्स लाग्यो? अब बीले चाहिँ, सरी यहाँनिर मैले अघि आवर्स बनाएको थिएँ, डेज बनाएको थिएँ, आवर्स चाहिँ टाइम एन्ड वर्क भनिसकेपछि डेजमा गइहाल्दो रहेछ दिमाग। अब बीले बाँकी काम गर्न चाहिँ कति टाइम्स लागेको छ? 12 आवर्स लागेको छ, 12 आवर्स लागेको छ। भनेपछि यहाँ दुई स्टेपमा काम भयो, काम पुरा एक छ, दुई स्टेपमा भयो। एउटा ए र बीले पहिलो स्टेपमा गयो, अर्को बीले मात्र कति दिन, बी एक्लैले कति घन्टा गरेको छ? 12 घन्टा। ए र बीले कति घन्टा गरेको छ? एक्स घन्टा। हामीलाई थाहा छैन, त्यही भएर यो लेट गर्ने हो। र यो दुईजनाले पुरै गरेर चाहिँ कति काम गरेका छन्? त्यो एउटा जुन ट्याङ्की छ त्यो एउटा ट्याङ्की चाहिँ भर्ने काम गरेका छन्। त्यसो भए यसलाई हामीले के लेख्नु पर्यो? In 30 hours tank A can fill a tank. एउटा ट्याङ्क फिल गर्न यसलाई कति घन्टा लाग्छ? 30 घन्टा। त्यसो एक घन्टामा युनिटरी मेथड भनेको युनिटमा जाने भनेको, युनिटमा जान नबिर्सिने। युनिट भनेको 1, 30 आवर भनेपछि 1 आवरमा ट्याङ्की होइन, यो tap A can fill, यहाँ अ भनेको एक है, अ भनेको 1 ट्याङ्क होइन। एक घन्टामा अब धेरै 30 घन्टामा भन्दा एक घन्टामा धेरै गर्छ कि थोरै गर्छ? एक घन्टामा त थोरै गर्छ। त्यसो भए डिभाइड बाई 30 ट्याङ्क भयो। सिमिलरली यो एको भयो। अब सिमिलरली इन कति घन्टा? 15 घन्टा। बीलाई 15 घन्टा लाग्छ भने चाहिँ in 15 hours tap B can fill 1 tank भनेपछि इन 1 our चाहिँ, इन 1 our ट्याप बीले कति फिल गर्छ? ट्याप बी can feel 15 घन्टाभन्दा त एक घन्टा थोरै गर्छ भनेपछि डिभाइड 1/15 ट्याङ्क। अब ए प्लस बीको लागि हामीलाई पहिला ए प्लस बीको एक दिनको निकाल्नु छ। ए प्लस बीको एक दिनको, ट्याप ए को पनि एक दिनको र ट्याप बीको पनि एक दिनको गऱ्यौँ भने दुइटैको एक दिनको आउँछ। तर हामी यहीँबाट सँगैमा बी अन्तिमको 12 दिन त बीले मात्र गरेको भनेपछि बीले गरेको 12 दिनको हामी यहीँ फाइन्ड गर्छौँ। In 12 hours tap B can fill 12। अब एक घन्टामा भन्दा 12 घन्टामा धेरै कि थोरै? अब धेरै गर्छ। धेरै गर्छ भनेपछि 1/15 इन्टु 12 हुनु पर्यो। यो भनेको चारले चार तिन बाह्र, सरी तिनले तिन चौको 12, तिन पञ्चे 15 भनेपछि तिन बाई सरी 4/5 ट्याङ्क, 4/5 ट्याङ्क चाहिँ बीले भर्यो। अब ए प्लस बीको निकालौँ। अब in 1 days A plus B है, A plus B can fill, दुईजनाले नै एक डेज होइन है, आवर्स, यो डेज आइहाल्दो रहेछ। एले एक घन्टामा 1/30 गराएछ प्लस बीले एक घन्टामा 1/15 गराएछ। यसलाई मैले यहीँ सल्भ गरिदिइहालेँ। 30 र 15को एलसिएम 30 आउँछ। 30 आएपछि यहाँ 1 डाइरेक्ट भयो, यहाँनिर 15ले यसलाई दुईचोटि डिभाइड जान्छ, is equals to यो भनेको जोड्दा 3 भयो होइन, 3/10 भनेपछि 1/10 लेख्न सक्यौँ हामीले, 1/10 ट्याङ्क भयो। अब यो त दुईजनाले इन 1 डेज हो, तर हामीले यसलाई कति डेज लेट गरेको छ? एक्स लेट गरेको छ भनेपछि एक्स डेजमा चाहिँ कति कति गर्छ? एक्स डेज भनिसकेपछि एक्स डेज टाइम्स नै गर्छ। एक दिनमा जति गर्छ त्यसको एक्स डेज टाइम भनेको यो एक्सले यसलाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि एक्स बाई 10 ट्याङ्क चाहिँ यसले काम गर्यो। भनेपछि दुई स्टेपमा काम भएको आयो हाम्रो। पहिलो फर्स्ट स्टेपमा भएको काम 4/5 यो भयो। दोस्रो स्टेपमा भएको काम, सरी पहिलो स्टेपमा भएको चाहिँ खासमा यो ए प्लस बी, पहिलो स्टेपमा त ए र बीले गरे हुन्, ए प्लस बी भनेको एक्स बाई 10 भयो र अन्तिममा बीले मात्र 12 दिनमा गरेको काम 4/5 भयो। यति गरेपछि काम सकिएको। त्यसो भए एकर्डिङ टु क्वेसन के हुन्छ? यो दुईटा जोड्दा पुरै एक ट्याङ्क हुनुपर्छ भनेको 4/5 plus x by 10 is equals to चाहिँ 1 हुनुपर्छ, किनकि यो दुइटै ट्याङ्कको पार्ट हो। बीले दुइटै मिलेर एक्स डेज र बीले मात्र 12 दिन गर्दा चाहिँ पुरा एउटा ट्याङ्क भरिया हो नि त। त्यही भएर हामी यसलाई दुईटा जोडेर 1 लेख्छौँ। अब यहाँ पनि एलसिएम लिनु पर्यो, 5 र 10को 10 भयो, दुईचोटि दुईले चारलाई 8 प्लस एक्स डाइरेक्ट लेख्न सक्यो is equals to 1। अब यो 8 plus x is equals to 10ले यसलाई मल्टिप्लाई गर्छ। अब x is equals to 10 minus 8 हुन्छ, is equals to 2 हुने रहेछ। भनेपछि दुईटाले सँगै चाहिँ कति दिन काम गराएर छन्? जम्मा 2 दिन काम गराएर छन्। 2 दिन काम गरिसकेपछि चाहिँ एले काम, सरी एले चाहिँ A was turn off, tap A चाहिँ बन्द गरिएको रहेछ। त्यसो भए हामीले के लेख्नु पर्यो? Therefore tap A was turn off after 2 hours. Therefore tap A is turned off after 2 hours. 2 घन्टा पछाडि चाहिँ त्यो बन्द गरिया रहेछ। यसको हाम्रो एन्सर यति नै भयो। अर्को क्वेसन हेरौँ। यो चाहिँ CPSP VAT related question छ। The mark price of an article is रु 75,000। कुनै एउटा सामानको प्राइस चाहिँ 75,000 छ, along 50% discount and the including same percentage of VAT। VAT र डिस्काउन्ट दुइटै बराबर छ, भ्याट पनि 15%, डिस्काउन्ट पनि 15%। The article is sold. 15% discount दियो र फेरि 15% नै भ्याट लगाइयो र त आर्टिकल सोल्ड भयो, बेचियो। Find the cost that has been paid by the consumer। कन्ज्युमरले चाहिँ कति ट्याक्स त्यसलाई कति पेड गर्यो भन्ने भनेको चाहिँ कन्ज्युमरले के पे गर्छ। कन्ज्युमरले पे गर्ने भने चाहिँ एउटा एसपी विथ भ्याट पे गर्ने हो, कन्ज्युमरले चाहिँ भ्याट सहित पे गर्ने हो। त्यसै हामीले यहाँ के थाहा पाउनु छ, एसपी विथ भ्याट छ। यो क्वेसन एकदमै स्ट्रेट छ, यसमा घुमाउने ओर्ने केही पनि छैन। हामीलाई थाहा छ एउटा एमपी, एमपी भनेको मार्क प्राइस, एमपीबाट डिस्काउन्ट दिइसकेपछि के आउँछ, एमपीबाट डिस्काउन्ट दिएपछि एसपी आउँछ, एसपीमा भ्याट जोडिएपछि एसपी विथ भ्याट आउँछ। एमपी छँदैछ, एमपीमा डिस्काउन्ट दिने, डिस्काउन्ट दिएपछि एसपी आयो, एसपीमा फेरि भ्याट जोड्ने, भ्याट जोडेपछि एसपी विथ भ्याट आयो। अब हामीले find the cost price has been paid by customer। अब यहाँ कस्ट प्राइस भनेकोलाई चाहिँ सिपी भन्ने नसोच्नु होला त, फेरि यहाँ कस्ट भनेको चाहिँ सिपी हो कि, सिपी भनेको कन्ज्युमरले बेच्दै गरेको, कन्ज्युमरले चाहिँ सिपी हुनको लागि बेच्दादेखि कुनै सामान किनेर बेच्नुपर्छ त्यहाँनिर, त्यही भएर सिपी र एसपी हुन्छ। यहाँनिर किनेको कुरा कहीँ छ? छैन। यो पसलेले चाहिँ कि जुन प्राइसमा किनेको छ त्यो चाहिँ सिपी हो, तर यो पसलेले बेच्दैछ, कसलाई बेच्दैछ? कस्टमरलाई। कस्टमरलाई बेच्दैछ भने यो कस्टमरलाई बेचेको यो कस्टमरको कस्ट प्राइस चाहिँ पसलेको लागि एसपी हो। यो चाहिँ हामीले निकाल्नुपर्ने एसपी विथ भ्याट हो। कस्टमरले चाहिँ के पेड, कस्टमरको कस्ट प्राइस के हुन्छ? कस्टमरको कस्ट प्राइस भनेको एसपी विथ भ्याट हुन्छ। त्यही भएर यहाँ हामीले के निकाल्नु पर्यो? एसपी विथ भ्याट निकाल्नु पर्यो। एकदम स्ट्रेट छ। MP is equals to रु 75000। अब discount percent is equals to 15% छ। डिस्काउन्ट पर्सेन्ट 15% चाहिँ यहाँदेखि हामी एसपी निकाल्न सक्छौँ। SP is equals to MP minus discount हो। एमपी भनेको रु 75000 छ, माइनस डिस्काउन्ट भनेको 15% अफ डिस्काउन्ट भनेको discount percent of MP, MP भनेको 75000 is equals to रु 75000 minus 15 divided by 100% हटाउन, अफ म्याथमेटिकलको भाषामा अफ भनेको इन्टु हो, 75000। यो दुईटा जिरो र दुईटा जिरो क्यान्सल भयो। यो भनेको रु 75000 माइनस यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो, 50 into 15 into 15 into 750 गर्दाखेरि यो हुन्छ 11,250। अब यो 11,250लाई चाहिँ 75,000बाट घटाइयो भने, 75,000बाट घटाइयो भने कति हुन्छ? 63,750। यो चाहिँ हाम्रो एसपी भयो। अब हाम्रो VAT again VAT is equals to also 15%, VAT पनि सेम बनाएको छ। त्यो भए अब हामी के लेख्छौँ? SP with VAT, SP with VAT is equals to SP plus VAT amount हो। यो भनेको SP plus VAT amount is equals to SP भनेको हाम्रो कति छ भर्खर निकालेको 63,750 plus VAT भनेको 15% अफ भ्याट केमा लाग्छ? भ्याट भनेको बेच्ने प्राइसमा, सेलिङ प्राइसमा भ्याट लाग्ने हो। सेलिङ त्यही भएर एसपी विथ भ्याट भन्छ नि, एसपी विथ भ्याट भनेकै एसपीमा भ्याट लागेको भनेको plus 15% of SP। SP भनेको 63,750 is equals to 63,750 plus 15 divided by percentage हटाउन 100 into 63,750। यो 0 र 0 क्यान्सल भयो। अब यसलाई तपाईँले 15 into 6375 multiply गर्नु पर्यो र यसलाई डिभाइड बाई 10 गर्नु पर्यो। गर्दाखेरि यो कति आउँछ? 63,750 प्लस सल्भ गर्दाखेरि 9562.5 आउने रहेछ, 9562। अब यो दुईटालाई जोडिदिनु पर्यो, प्लस यो दुईटालाई जोड्दा कति आउँछ? 63,750 plus 9562.5 गर्दा चाहिँ 73,312 आयो। It is in रु है, यो चाहिँ रु भनेपछि यो चाहिँ एसपी विथ भ्याट। कस्टमरले तिर्ने प्राइस कुन हो? SP with VAT। त्यसो भएपछि कस्टमरले कति तिर्नु परेछ? 73,312। Therefore customer paid Rs 63,312 for the article। त्यो आर्टिकलको लागि चाहिँ कस्टमरले चाहिँ कति पे गर्नुभयो? 73,312। एकदम स्ट्रेट क्वेसन हो। कति क्वेसनहरू चाहिँ यसमा चाहिँ अलिक ट्रिकी सोध्छ, अलिकति घुमाएर सोध्छ, तर जे जे गरे पनि गर्ने प्रोसेस चाहिँ यही हो। हामीले कहिले एमपीलाई लेट गर्नुपर्ने हुनसक्छ, तपाईँलाई केही इन्फर्मेसन दिएन, भरे गएर अन्तिममा एसपी विथ भ्याट चाहिँ यति छ भन्छ, त्यतिखेर यसलाई एक्सलेट गर्ने, एक्सलेट गर्दै गर्दै गएर एसपी विथ भ्याट निकालिदिने, अनि एसपी विथ भ्याट जुन दिएको हुन्छ त्यसलाई कम्पेयर गरिदिने, एक्सको भेल्यु आउँछ, एमपी आइहाल्यो। त्यो क्वेसनहरू हामी अरू भिडियोमा गर्नेछौँ, त्यस खालको क्वेसन पनि। Next question, question number third। यो चाहिँ केबाट छ? Simple interest and compound interest, relate to simple interest and compound interest छ। एकदम सजिलो छ यो पनि। जस तपाईँहरूलाई गत जेठमा कसले एक्जाम दिनुभयो, दिनेहरूले धेरै सजिलो क्वेसनको एन्सर दिनुभएछ। यो धेरैको नाम निकाल्ने चान्स। यो म्याथ 20 मार्क्सको आउँछ। यो मिथ 20 मार्क्सको म्याथ आयो भने चाहिँ यो द्वितीय पत्रको यो चाहिँ पास गरियो कि। तपाईँले अरू एभरेज गर्नुभयो भने पनि म्याथमा चाहिँ 20मा 20 ल्याउनु भयो भने चाहिँ तपाईँ फिक्स पास हो। Hari borrowed a sum of money at the rate of 5% simple interest for 2 years and invest in the annual compound interest at the same rate and for same duration of time. In this transaction, if he gain 20 to 20, find the amount भनेको छ। Find the amount in means principal। हामीलाई के फाइन्ड गर्नु छ? Principal P is equals to what? सुरुमै लेख्दिउँ, यो हामीले फाइन्ड गर्नु छ। अब यसले दुईवटा कन्डिसन छ। हरि मान्छे बाठो रहेछ, उसले 5%को सिम्पल इन्ट्रेस्टमा कसैबाट पैसा लियो र त्यही पैसालाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा लगायो। कति पैसा लियो हामीलाई थाहा छैन। यसलाई हामी एक्सलेट गर्न पनि सक्छौँ, एक्सलेट गर्न पनि सक्छौँ हामी यसलाई। प्रिन्सिपल चाहिँ एक्स थियो, एक्सवाइजेड केही थियो, त्यसलाई चाहिँ उसले 5% सिम्पल इन्ट्रेस्टमा लियो र 5% नै कम्पाउन्ड इन्ट्रेस्टमा लायो भनेपछि यहाँनिर एउटा एसआई आउने भयो 2 वर्षको। यो चाहिँ हरिले तिर्नुपर्ने, हरिले तिर्ने हो, हरूले अरूबाट लिएको हो, तिर्छ यो चाहिँ। अब अर्को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट आउने भयो 2 वर्षकै। यो चाहिँ के हो? यो चाहिँ हरिले पाउने हो, किनकि हरिले जुन पैसा लिएको छ यो चाहिँ उसले लाउँछ।
अब हरिले पाउनेबाट दिइसकेपछि उसले कम्पाउन्ड इन्ट्रेस्ट लिन्छ, लिएपछि एउटा अमाउन्ट आउँछ। त्यो अमाउन्ट आएपछि उसले जसलाई लिएको छ त्यसलाई फर्काउनु पर्छ, यसलाई पनि फर्काउँछ। फर्काइसकेपछि नि उसँग 20 रुपियाँ रहन्छ। भनेको उसले लिने भनेको सिआई माइनस उसले दिने भनेको एसआई गर्दा नि उसँग कति बच्छ? 20 रुपियाँ बच्छ। हामीले गर्ने कन्डिसन यही हो। यो सिआई र एसआईको डिफ्रेन्स भनेको तपाईँलाई डिफ्रेन्स, दुइटाको डिफ्रेन्स यति हुन्छ भनेर पनि गर्ने तपाईँले यही हो। जहिले पनि सिम्पल इन्ट्रेस्टभन्दा कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ। कम्पाउन्ड इन्ट्रेस्टमा नि इयरली कम्पाउन्ड इन्ट्रेस्टभन्दा हाफ इयरली अथवा सेमी एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ। सेमी एनुअल्ली भन्दा अझै क्वार्टरली बढी हुन्छ। ल, त्यसो भए अब यसमा अरू इन्फर्मेसनहरू के के छ? अरू इन्फर्मेसनहरू भनेको rate of interest R is equals to 5%। अर्को time T is equals to 2 years। दुइटैको लागि एउटै छ है, एउटाको लागि एउटा अर्कोको लागि अर्को भन्ने छँदै छैन। अब यसको दुईटा केस छ। केस वानमा चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो, किनकि उसले लिएको केस वानमा SI is equals to एसआईको formula P into T into R divided by 100। Pico value P नै राख्दा पनि भयो, एक्स राख्दा पनि भयो, इन्टु टीको भेल्यु 2 इन्टु आरको भेल्यु 5 डिभाइडेड बाई 100। यो भनेको 10 x by 100 is equals to x by 10 हुने रहेछ। एक्स बाई 10 भनेको 0.1 एक्स भयो। यो चाहिँ एसआई भयो। त्यस्तै केस टू भनेको चाहिँ सिआई कम्पाउन्ड, उसले यो लिएको हो, अब यो उसले दिएको हो। सिआईको फर्मुला चाहिँ के हुन्छ? P times 1 plus R by 100 power T minus 1 is equals to pico value x, हामीले यता एक्स राखेपछि यहाँ पनि एक्स राख्नु पर्यो। 1 प्लस are भनेको 5 डिभाइडेड बाई 100 को स्क्वायर माइनस 1 भयो is equals to x. यो डिभाइड गर्दा 0.05 हुन्छ र वानसँग गर्दा 1.05 square minus 1 भयो is equals to x. यो 1.05, 1.05को स्क्वायर कति हुन्छ भनेको 1.05 into 1.05 हो। यो भनेको 1.1025 हुन्छ स्क्वायर गर्दा, माइनस 1 भयो र माइनस घटाउँदाखेरि चाहिँ 0.102 एक्स हुने रहेछ। यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भयो। अब एकर्डिङ टु क्वेसन हामी एकर्डिङ टु क्वेसन के गर्छौँ? अघि यो कसरी आउँछ भनेर मैले भनिसकेको छु। CI minus SI is equals to 20 भयो। अब सिआई भनेको 0.1025 x minus SI भनेको 0.1 x is equals to 20 हुन्छ। अब यो घटाउनु भयो भने 0.1 र 1 घटेर गइहाल्छ, यहाँ पनि 0 हुन्छ, 0को 0 छ, 25 x is equals to 20 हुने रहेछ। अब तपाईँले एक्सलाई यो साइडमा राखेर 20 डिभाइडेड बाई 0.0025 गरिदिनुहोस्। 20लाई 20 डिभाइडेड बाई 0.0025 गर्नुभयो भने यो कति आउँछ? 8000 आउँछ। त्यसै त्यो एमाउन्ट चाहिँ कति रहेछ? फाइन्ड the amount भनेको छ। Therefore amount borrowed by Hari was कति रहेछ? 8000। 8000 चाहिँ हाम्रो एन्सर, यहाँ 8000 है। यसको एन्सर यसरी आउने हो।
तपाईँहरूले ल्याङ्ग्वेज चाहिँ अलिकति बढाएर लेख्न सक्नुहुन्छ। यहाँ मैले एकदम सर्टमा लेखाएको छु। जस्तै यसलाई चाहिँ सिम्पल इन्ट्रेस्ट एसआई सिआईलाई कम्पाउन्ड इन्ट्रेस्ट सिआई हैन, साधारण ब्याज, चक्रीय ब्याज टाइपमा, प्रिन्सिपल पिस मूलधन, रेट अफ इन्ट्रेस्ट, ब्याज दर, टाइम समय हैन, यसलाई चाहिँ तपाईँहरूले अलिकति ल्याङ्ग्वेज चाहिँ बढाएर लेख्न सक्नुहुन्छ। अब अन्तिम क्वेसनमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। तपाईँहरूले यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ कमै सोध्छ, तर अलिकति गाह्रो, थोरै धेरै त होइन, अलिकति थोरै गाह्रो पनि भएकोले तपाईँहरूलाई पनि गाह्रो लाग्न सक्छ। तर अब सक्दा चाहिँ एकदम सजिलो छ, गरिसक्दा त एउटा नि झ्याप्प 5 मार्क्स छ। सधैँ मिन, मिडियन, क्वार्टल डेभिएसन के अरे quartile, first quartile, second quartile, third quartile आउँछ भन्ने होइन। तपाईँहरूलाई स्ट्यान्डर्ड डेभिएसन, क्वार्टल डेभिएसन होइन, अर्को टाइपका क्वेसनहरू पनि आउन सक्छन्। त्यही भएर तपाईँहरूले यो सबै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तर स्ट्याटिस्टिकबाट 5 मार्क्स चाहिँ तपाईँहरूको कहीँ जाँदैन। अब यो क्वेसनमा चाहिँ तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि दुईवटा प्रोसेस छ। दुईवटा प्रोसेसबाट तपाईँले जुन प्रोसेसबाट गरे पनि हुन्छ, तर मैले यसभन्दा अघिल्लो भिडियो एउटा स्ट्यान्डर्ड डेभिएसनको अलग्गै भिडियो बनाएको छु। त्यो भिडियोमा तपाईँले त्यो दुईटै टाइप्सको क्वेसनहरू मैले गरिदिएको छु, दुईटै प्रोसेसबाट गरिदिएको छु। एउटा एज्युम मिन छ, अर्को डाइरेक्ट छ। डाइरेक्ट गर्दा चाहिँ अलिकति नम्बरहरू ठुलो आउँछ र क्यालकुलेसन गर्न ढिलो हुन्छ अथवा मिस्टेक हुने चान्स बढी हुन्छ भन्ने छ। अर्को चाहिँ हामी डी फर्ममा ल्याएर गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ यो क्लास इन्टरभललाई हेरौँ। क्लास इन्टरभलको मिड पोइन्ट निकाल्छौँ हामी। के निकाल्छौँ? मिड पोइन्ट। मिड पोइन्ट अथवा यसलाई हामी एम भन्छौँ। मिड पोइन्ट एम हामी निकाल्छौँ भनेको 6 र 8 को बिच कति हुन्छ? 6, यो दुईटा नम्बर यहाँ त 6 र 8 भएपछि डाइरेक्ट तपाईँले 7 भन्ने थाहा पाइहाल्नुभयो। तर अलिक नम्बरहरूको थाहा नहुने खालको अलिक ठुलो छन् भने तपाईँलाई थाहा भएन भने 6 प्लस 7 गर्ने हो, यो दुईटा भएको नम्बरलाई जोड्ने हो, 2ले डिभाइड गरिदिने हो। 8, यो 9 भयो, यो 11 भयो, यो 13 भयो। अब हामी चाहिँ यहाँबाट एउटा मिन एज्युम गर्छौँ। Assumed mean is equals to assume mean भनेको यो बिचको मध्ये कुनै एउटा तपाईँले गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यो 6 र 14 जोडेर 2ले डिभाइड गरिदिन पनि सक्नुहुन्छ। भनेको यहाँ 6 छ, यहाँ 14 छ, 6 14 जोड्दा 20 हुन्छ। यसको यो इन्टरभलको सबभन्दा सानो नम्बर कति हो? 6 हो। यसको सबभन्दा ठुलो नम्बर कति हो? यो इन्टरभलमा भएको प्लस 14 हो, डिभाइडेड बाई 2 गर्नुभयो भने यो 20 बाई 2 आउँछ, is equals to 10 आउँछ। यसो नगरेर तपाईँले यो 7 9 11 र 13 छ, यो बिचमा 9 र 11 छ, यो 9 र 11 मध्ये जुनसुकै एउटा राखिदिनु भए पनि हुन्छ। यसलाई यसै गरेर निकाल्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ यसो गरेर निकाल्दा चाहिँ गाह्रो, झन् गाह्रो पनि हुनसक्छ। त्यतिखेर यही बिचको राख्दाखेरि सजिलो हुने चान्स पनि हुन्छ। तर मैले चाहिँ यसमा 10 राखेर गरेँ। एज्युम मिनलाई हामी एले जनाउँछौँ, एज्युम मिनलाई हामी एले जनाउँछौँ। एज्युम मिन हाम्रो 10 आयो। त्यसो भए अब हामी यहाँ डी झिक्छौँ। डी इक्वल्स टु चाहिँ के हुन्छ भने D is equals to M minus A हुन्छ। ए एम भनेको यो भयो मिड भेल्यु, यसलाई एक्स पनि भनिन्छ, माइनस ए भनेको चाहिँ एज्युम मिन, भर्खर हामीले झिकेको छौँ। अब एज्युम मिन कति हुन्छ? यो 10, 7बाट 10 घटाउँदा माइनस 3, 9बाट 10 घटाउँदा माइनस 1, 11बाट 10 घटाउँदा 1, 13बाट 10 घटाउँदा 2। यो चाहिँ डी आयो। अघि चाहिँ हाम्रो एक्सको भेल्युहरू यो ठुलो ठुलो थियो। अब यसले 3, सरी यो चाहिँ 3 है, 3 चाहिँ। अब यसलाई यही 7लाई 3, 9लाई 1मा, 11लाई 1मा, 13लाई 3मा ल्याएको हो कि सानो टर्ममा ल्याएको, नभए केही डिफ्रेन्ट होइन। नभए तपाईँले यो स्टेप नगरिकन डाइरेक्ट अब यहाँ हामी के गर्छौँ भने डीको स्क्वायर गर्छौँ कि तपाईँले डाइरेक्ट एमको स्क्वायर गरिदिएर गर्दा पनि हुन्थ्यो। डी स्क्वायर चाहिँ अब के हुन्छ? 3को स्क्वायर 9 भयो, माइनसको पनि स्क्वायर चाहिँ प्लसै हुन्छ, स्क्वायर भइसक्यो त सबै प्लस। माइनस एकको स्क्वायर एकै भयो, एकको स्क्वायर एक भयो, तिनको स्क्वायर नौ भयो, डी स्क्वायर पनि सल्भ भयो। अब हामी यहाँ दुईटा, एउटा एफडी भनेको एफ इन्टु डी, अर्को एफ इन्टु डी स्क्वायर, यो दुईटा चाहिँ हामीले फाइन्ड गर्नु पर्यो। तपाईँले यदि यहाँ एम स्क्वायर निकालेको भए, यो एमै छोडिदिएको भए चाहिँ तपाईँ डाइरेक्ट यहाँ एफएम र एफडी स्क्वायर निकाल्दा पनि भइहाल्थ्यो। ओके, एफडी एफ इन्टु डी, पहिला एफ र डी मल्टिप्लाई गर्नु पर्यो। 3 इन्टु 85, 3 इन्टु 85 गर्दाखेरि 200 माइनस भइसकेपछि एउटा मात्र माइनस भएपछि माइनस आइहाल्यो, माइनस 255 भयो। अब माइनस एक छ, माइनस एकले 65लाई मल्टिप्लाई गर्दा माइनस 65 नै भयो। 50 छ, 50 इन्टु एक पचासै भयो। अर्को 100 इन्टु 3 गर्दा चाहिँ 300 भयो। अब डी स्क्वायर, यही एफलाई डी स्क्वायरसँग नि गर्नु पर्यो। 85 इन्टु 9 गरियो भने 765 भयो। अब 65 इन्टु एक, यहाँ प्लस एक छ, 65 भयो। 50 इन्टु प्लस एक पचासै भयो। 9 इन्टु 100 गर्दाखेरि 900 भयो। अब हामीलाई थाहा हुनुपर्ने भनेको फर्मुला हो। फर्मुला हाम्रो के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन एसडी, यसलाई यो साइनले पनि जनाउँछ हैन, is equals to root under F summation FD square divided by N minus summation FD divided by N को होल स्क्वायर। एफडी भनेको यो समेसन एफडी भनेको हाम्रो यो हो, समेसन एफडी भनेको यो जोडेपछि आउँछ र समेसन एफडी स्क्वायर भनेको चाहिँ यो जोडेपछि आउँछ। भनेपछि अब यो दुईटालाई हामीले जोड्नु पर्यो। भनेको 300 र 50 गर्दाखेरि 350 भइहाल्यो। योबाट अब माइनस 65 पनि घटाउनु पर्यो, घटाउँदा 285 भयो। 285बाट हाम्रो यो 255 पनि घटाउनु पर्यो त 30, प्लस 30 रहने रहेछ यसको, कहिलेकाहीँ यसमा चाहिँ माइनस पनि रहन सक्छ। फेरि यो सबै जोड्नु पर्यो, 765 प्लस 65 प्लस 50 प्लस 900, यहाँ थाउजन्ड भएछ। 900 गर्दा 1780, कति भयो? 1780 भयो। अब यति भइसकेपछि हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लाउँछौँ। न हो, ए अर्को चाहिँ हामीले यहाँ एन पनि निकाल्नुपर्छ है। एन भनेको चाहिँ फ्रिक्वेन्सीको सम, एन चाहिँ कति छ? एन भनेको चाहिँ 85 plus 65 plus 50 50 plus 100, 300। यो चाहिँ हाम्रो 300 छ। अब स्ट्यान्डर्ड डेभिएसन एसडी, मैले एकदम सर्ट फर्ममै लेखेँ, SD is equals to root under summation FD square divided by N minus summation FD divided by N को होल स्क्वायर। यो भनेको रुट अन्डर समेसन एफडी स्क्वायरको ठाउँमा हामी कति राख्छौँ? समेसन एफडी स्क्वायर भनेको 1780, 1780 डिभाइडेड बाई 300 छँदैछ, माइनस समेसन एफडी भनेको 30, 30 डिभाइडेड बाई 300 को square is equals to root under, यो डिभाइड गरिदिउँ, यो दुईटा जिरो जिरो त क्यान्सल भइहाल्यो, 178 डिभाइड बाई 30 गरियो भने 5.933 हुने रहेछ, 93 मात्र राखौँ, माइनस जिरो र जिरो क्यान्सल भइहाल्यो। थ्रीलाई तपाईँले 30ले गर्नु भने 0.1 हुन्छ, जिरो पोइन्टको स्क्वायर भनेको कति हुन्छ? जिरो पोइन्टको स्क्वायर भनेको 0.1 इन्टु 0.1 भयो भने कति हुन्छ?
इन्टु 0.1 भयो भने चाहिँ 0.01 हुन्छ। कति हुन्छ? 0.01 हुन्छ। अब 0.01लाई यहाँबाट घटाउँदाखेरि यो भनेको 5.92 भयो। अब रुट अन्डर 5.92 कति हुन्छ? रुट अन्डर 5.92 भनेको चाहिँ 2.43 हुने रहेछ, 2.433 हुने रहेछ। यो चाहिँ हाम्रो यसको स्ट्यान्डर्ड डेभिएसन भयो। यो हामीले यो प्रोसेसबाट गऱ्यौँ। यदि तपाईँले यो प्रोसेस नगरेर डाइरेक्ट योलाई स्किप गरेर चाहिँ यहाँ एम स्क्वायर डाइरेक्ट गर्ने, यहाँ एफएम गर्ने, यहाँ एफएम स्क्वायर गर्ने र यसको दुईटाको सम झिक्दिने, फर्मुला चाहिँ यसको ठाउँमा अल्टरनेटिभ फर्मुला एफडी स्क्वायर भनेको एम स्क्वायर डिभाइडेड बाई एनको an minus यहाँ पनि डीको ठाउँमा एम राखेर यो अल्टरनेटिभ फर्मुला राखेर पनि गर्न सक्नुहुन्थ्यो। यसमा यो एउटा यो बिचको स्टेप छ, यो स्टेप चाहिँ जम हुन्छ, यो स्टेप हामीलाई आवश्यक हुँदैन यदि डाइरेक्ट हामीले एम स्क्वायर एफएम र एफएम स्क्वायर निकालेर गऱ्यौँ भने। र यो चाहिँ ग्रुप डाटा भयो, डिस्क्रिट डाटामा पनि इन्डिभिजुअल डाटामा पनि यसको प्रोसेस यही हो। यसको मैले विस्तृतमा चाहिँ अगाडि भिडियो बनाएको छु, मैले अघि पनि भने, त्यसमा चर्चा गरेको छु, त्यो भिडियो हेर्नु होला। साथै सारा पाठशालालाई सब्सक्राइब गर्न, सब्सक्राइबसँगै घन्टी हुन्छ, घन्टी बजाउन, त्यहाँभन्दा अलिकति तल गइसकेपछि भिडियो हेर्नुभयो भने चाहिँ कमेन्ट गर्ने ठाउँ हुन्छ, कमेन्ट गर्न। साथै हामी टेलिग्राममा पनि छौँ। टेलिग्राममा चाहिँ हामी ब्याङ्किङ सम्बन्धी, लोकसेवा सम्बन्धी विभिन्न सूचना, नोट्सहरू, जानकारीहरू पनि राख्छौँ। साथै युट्युबकै भिडियोहरू पनि सबैभन्दा चाँडो त्यहीँ आउँछ, त्यहीँ उपलब्ध हुन्छ। युट्युब पछि, युट्युबमा अपलोड भइसकेपछि आउने भनेको त्यहीँ हो। साथसाथै म्याथको चाहिँ त्यहाँ विशेष प्र्याक्टिसहरू पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई पक्कै पनि यदि म्याथ आवश्यक छ, इकोनोमिक्स आवश्यक छ, ब्याङ्किङ सूचना, लोकसेवा सूचनाहरू आवश्यक छ भने चाहिँ तपाईँ त्यता जोडिनु भयो भने पनि राम्रै हुन्छ। जोडिनु होला सारा पाठशाला। त्यसको डिस्क्रिप्सन चाहिँ मैले यसै भिडियोको कमेन्टमा राखिदिनेछु। हस् त, आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला।